नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँमा दमक बजारमा भएको घर जुन बिक्रीमा आएको छ, एक कट्ठा जग्गा बनेको 3 तलाको घर छ, 11 कोठा भएको, पार्किङहरू कम्पाउन्ड वाल गरेर 10 इन्चीको गाह्रो लगाएर एकदमै राम्रो गरेर बनाएको घर जुन बिक्रीमा छ। भिडियोलाई अन्तिमसम्म हेर्दा तपाईँलाई म सबै डिटेल्सहरू देखाएर दमक मेन चोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि देखाइदिनेछु र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट घरधनीलाई कल गरेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। भिडियो सुरु गर्दा सबैले भिडियो लाइक गरिदिनुहोस्। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित दिनको एउटा घर घडेरी खेत फार्म वरिपरि बिक्री भइरहेको छ। तपाईँको पनि घर घडेरी खेत फार्म बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस् देखेको दमक बजार बरगाछीबाट आएको बाटो हो। अगाडि बिजुली अफिस छ। बिजुली अफिसको नजिकै भएको यो अक्षर अङ्क नेसनल मन्टेसरी स्कुलको सिमाना भएको यो देखिएको घर जुन बिक्रीमा आएको घर छ। 2 वर्ष मात्रै भएको छ यो घर बनाएको। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर छ। एकदमै राम्रो घर छ। 11 कोठा भएको 3 तलाको घर। हेर्नुहोस् यति राम्रो घर। उहाँहरू अहिले काठमाडौँ जानुहुँदैछ, त्यसैले यो घर बेच्न लागेको भन्नुभएको छ। तपाईँसँग जग्गा छ भने जग्गासँग साट्ने कुरा गर्नुभएको छ। तपाईँसँग काठमाडौँमा घर छ भने घरसँग पनि उहाँले साट्ने कुरा गर्नुभएको छ। 40 फिटको बाटोमा टच भएको शान्ति टोल शान्ति मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। बिजुली अफिसको नजिकै दमक बिजुली अफिस भन्नुभयो भने बिजुली अफिसको नजिकै भएको दमक मेन बजारको प्राइम लोकेसन भएको घर छ। 40 फिटको बाटोमा टच भएको एक कट्ठा जग्गा बनेको। हेर्नुहोस् अगाडि बिजुली अफिस छ, सरस्वती स्कुल पनि नजिकै, बरगाछी चोक पनि नजिकै, हाइवे पनि नजिकै छ। हेर्नुहोस् यति राम्रो ठाउँमा यो यति राम्रो घर जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। लागतभन्दा पनि सस्तोमा यो घरको दाम राख्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुला। तपाईँलाई म सबै कोठाहरू देखाइदिएर घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु। डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस् 3-4 गाडी पार्किङ गर्ने एभाइलेबल स्पेस छ। अगाडिपट्टि गार्डनहरू छ। यति राम्रो गरेर भित्र बनाउनु भएको छ। सबै गैडा सिमेन्ट युज गरेर घर बनेको भन्नुभएको छ र नयाँ मापदण्ड अनुसार नगरपालिकाको मापदण्ड पालन गरेर घर बनाएको भन्नुभएको छ। हेर्नुहोस् कति राम्रो छ गार्डनहरू र टालीहरू लगाउनु भएको छ पार्किङमा। घर सबै टाली लगाउनु भएको छ। घरमा पनि माथि मार्बलहरू लगाउनु भएको छ। एकदम पेन्टिङहरू पनि धेरै राम्रो घर छ। तपाईँलाई म सबै कोठाहरू देखाइदिनेछु। पछाडिपट्टि पनि करेसा बारी छ, सब्जीहरू लगाउनु लागि, अर्ग्यानिक सब्जी खानको लागि पनि करेसा बारी छ, त्यो पनि तपाईँलाई म देखाइदिनेछु। 10 इन्चीको गाह्रो लगाएर आफैले बस्न भनेर बनाएको घर। अहिले उहाँहरू काठमाडौँ सर्ने भएको हुनाले यो घर बेच्न लागेको भन्नुभएको छ। तपाईँसँग जग्गा छ, खेत छ भने खेतसँग पनि साट्ने कुरा गर्नुभएको छ। काठमाडौँमा घर छ भने घरसँग पनि साट्ने कुरा गर्नुभएको छ। हेर्नुहोस् यो पछाडिको जग्गा पनि पर्छ, त्यो केराको बोट देख्नुभयो त्यहाँसम्म यो देखियो घर टहरो पनि पर्छ। यतापट्टिको सुपारीको बिरुवासम्म यहाँसम्म सिमाना छ। हेर्नुहोस् पछाडि पनि तपाईँले अर्ग्यानिक सब्जीहरू लगाएर खान सक्नुहुन्छ। एक कट्ठा जग्गा हो, 38 फिट मुख छ र लगभग 96 फिट लम्बाइ छ। हेर्नुहोस् पछाडि पनि देखाइदिइरहेको छ। पछाडि बरन्डाहरू राखेर एकदमै घाम लाग्ने, कतैबाट घाम नचिलिने खालको घर छ। हेर्नुहोस् सबैतिर ठाउँ छोडेर बनाएको छ। अगाडि पनि पार्किङ हेर्नुहोस् 4वटा जस्तो गाडी पार्क गर्न सक्नुहुन्छ। टालीहरू लगाएर एकदमै बरन्डा पनि राम्रो छ। हेर्नुहोस् वालमा पनि सबै टाली लगाउनु भएको छ। पेन्टिङहरू पनि एकदमै राम्रो छ। सबै कोठाहरू तपाईँलाई म तलको कोठाहरू भाडा लागेको छ। अक्षर अङ्क मन्टेसरी स्कुलले भाडा लिएको छ भन्नुभएको छ। त्यो तलको भाडा लागेको छ सबै कोठाहरू। तपाईँलाई माथि देखाइदिन्छु। माथि उहाँ आफै बस्नुभएको छ, घरधनी आफै बस्नुभएको छ। 4वटा कोठा र टोयलेट बाथरुम छ तल्लो तला। माथिल्लो तला पनि 4वटा कोठा र टोयलेट बाथरुम छ। 3टा टोयलेट बाथरुम छ र 11वटा कोठा छन् यो घरमा। तपाईँलाई म सबै कोठाहरू देखाइदिनेछु। र दमक बजार पहिलोचोटि आउँदैछ भने दमक बजारबाट यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् सिँढी कति राम्रो छ, पेन्टिङ घरमा राम्रो, अगाडि सुकेसहरू जुत्ताहरू राख्नलाई ग्रेनाइटहरू लगाएर सिँढी पनि राम्रो छ। मार्बलहरू लगाएर टालीहरू लगाएर एकदमै राम्रो गरेर बनाउनु भएको छ। सबै वालमा पनि टालीहरू छ। पेन्टिङको लागि त्यति झन्झट हुँदैन। भित्र कोठा हेर्नुहोस् यति राम्रो सुन्दर घर छ, जस्ताको तस्तै देखाइदिइराखेको छु। हेर्नुहोस् यति सुन्दर गरेर बनाउनु भएको छ। लाइट सिस्टमहरू, सिलिङहरू, तल फ्लोर पेन्ट एकदमै राम्रो मेटेरियल्सहरू, एकदम ब्रान्डेड मेटेरियल्सहरू युज गरेको भन्नुभएको छ। र यो सिमेन्ट सबै गैडा सिमेन्टको घर, गैडा सिमेन्ट युज गरेर बनाउनु भएको, यति दह्रो गरेर बनाएको भन्नुभएको छ। 10 इन्चीको गाह्रो सबै वालहरू र काठको सखुवाको काठहरू युज गरेर एकदमै दह्रो गरेर नयाँ मापदण्ड अनुसार नगरपालिकाको मापदण्ड पालना गरेर बनेको भन्नुभएको छ। त्यो कुराहरू तपाईँले सबै चेक गर्न सक्नुहुन्छ। कागजहरू सरकारी अमिनलाई जग्गा चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर लिन सक्नुहुन्छ यो घर।
वडा कार्यालयमा गएर बैना गरेर पास गरेर लिनु होला। हेर्नुहोस् बाथरुम पनि यति राम्रो छ, सबै म्याचिङ गरेको छ, कलर पेन्ट म्याचहरू गरेको छ घरलाई। ठुल्ठुलो कोठाहरू छ। हेर्नुहोस् दुईवटा बेड अटाएर पनि यति धेरै ठाउँ छ। एक्जिट डोर पनि छ पूर्वपट्टि निस्किनलाई। त्यहाँबाट यो बेडरुम यति ठुलो बेडरुम छ भयो। यस्तै बेडरुमहरू 11वटा रुम छ यो घरमा र 3टा टोयलेट बाथरुम। पछाडिपट्टि पनि बरन्डा, यो पूर्वपट्टिको घाम लाग्नको लागि योदेखि टहरो पनि पर्छ। यो केराको बोटसम्म सिमाना हो। राम्रो ठाउँमा दमक मेन बजारको गोर्खा डिपार्टमेन्टको नजिकै पर्छ, राजमार्ग पनि नजिकै पर्छ। बिजुली अफिस भनेर तपाईँ आउनु भने बिजुली अफिस कट्ने बित्तिकै यो घर देखिहाल्नुहुन्छ। फेरि म एकपल्ट दमक बजारदेखि यहाँसम्म डाइरेक्सन देखाइदिन्छु। लिभिङ रुम यति सुन्दर छ, लिभिङ रुम, एक्वारियमहरू, टिभी सोकेसहरू एकदमै सजावट गरेर राख्नुभएको छ। यति राम्रो गरेर फिनिसिङ गरेको घर छ। सबै मेटेरियल्सहरू ब्रान्डेड मेटेरियल्सहरू युज गरेर सबै खर्च गरेर आफैले बस्न भनेर बनाउनु भएको घर, यो बेच्न भनेर बनाएको घरै होइन भन्नुभएको छ। तपाईँले हेर्दै थाहा भइहाल्छ। हेर्नुहोस् यति खर्च गरेर बनाएको, अहिले उहाँहरू काठमाडौँ जाने भएको हुनाले यो घर बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस् पेन्टिङहरू यति राम्रो गरेर बनाएको छ। सबै फ्लोरमा टाली, मार्बलहरू, ग्रेनाइटहरू युज गरेको छ। अगाडि 40 फिटको बाटो छ, ठुलो बाटो छ अगाडि सिँढीमा। टप फ्लोर देखाउन गइरहेको छु। माथि छतबाट पनि तपाईँलाई म देखाइदिन्छु। हेर्नुहोस् बरन्डा बाहिर निस्केर हेर्नुलाई सबै ग्रिल लगाएर सिक्योर गरेको छ। देख्नुभयो, केटाकेटी लड्छन् भनेर सबै ग्रिल लगाउनु भएको छ। तल पार्किङ, 3-4वटा गाडी पार्किङ गरेर पनि 7-8वटा बाइक पार्क गर्न मिल्छ। स्टोर रुम, यता टोयलेट बाथरुम छ, बेसिन, सानो मिनी बार पनि छ। यता किचन एकदमै खर्च गरेर बनाएको भन्नुभएको छ। लगभग किचनमै 12 लाख जस्तो खर्च भएको छ भन्नुभएको छ यो घरमा बनाउँदाखेरि। यति राम्रो गरेर डिजाइन गरेर एकदमै राम्ररी बनाउनु भएको छ। तर फ्लोरहरू बाहिर पनि देखाइदिन्छु तर म बाहिर। र दमक बजार, दमक मेन बजार, दमक बिजुली अफिस भन्नुभयो भने बिजुली अफिस दमक मेन बजारकै नजिकै छ। यता गोर्खा डिपार्टमेन्ट देखिन्छ यहाँबाट। सोकेसहरू, यति राम्रो घर छ। जस्ताको त्यस्तै देखाइदिइराखेको छु र घरधनीले भनेर सबै कुराहरू मैले भनिदिइराखेको छु। तपाईँले डाइरेक्ट घरधनीलाई नै भेट्नु होला, कसैलाई कमिसन केही पनि दिनु पर्दैन, दाममा मिलाएर लिन सक्नुहुन्छ। माथि छतमा पूजा मन्दिर छ। म तपाईँलाई दमक बजार देखाइदिन्छु। दमक बजारमै भएको घर, यता गोल चोक छ। तपाईँलाई म भ्यू टावर पनि थोरै यहाँबाट देखाइदिन्छु। पर भ्यू टावर, अथवा म दमक भ्यू टावर जुम गरेर देखाउँछु। हेर्नुहोस् पर थोरै देखेको छ। अब नेपालको कुनै पनि ठाउँबाट दमक पहिलोचोटि आउनुहुँदैछ भने तपाईँलाई म यो घरसम्मको लोकेसन हेर्नुहोस्, यो दमक मेन चोक हो। हामी काँक्रेतर्फ आइरहेको छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट दमक मेन चोकमा आउनुभयो भने चोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। पश्चिमतर्फ लगभग 500 मिटर आएपछि यहाँ सगरमाथा पेट्रोल पम्प देख्नुहुन्छ, बरगासी चोक भन्दा पनि हुन्छ। हेर्नुहोस् यो बरगासी चोकबाट हामी अब दक्षिणतर्फ, बरगासी चोकबाट दक्षिणतर्फ लगभग 100 मिटर तपाईँ दक्षिणतर्फ आएपछि सरस्वती माध्यमिक विद्यालय आउँछ। सरस्वती स्कुल कटेपछि बिजुली अफिस आउँछ। बिजुली अफिस कट्ने बित्तिकै लगभग 200 मिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने अक्षराङ्क मन्टेसरी स्कुल आउँछ। अक्षराङ्क मन्टेसरी स्कुलकै सिमाना भएको घर छ, कसैलाई सोधिराख्नै पर्दैन। हाइवेबाट लगभग 400 मिटर डिस्टेन्समा छ। सबै कुराको सुविधा भएको छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। यस घरको सबै डिटेल्सहरू भनिदिइसकेको छु र यहाँसम्म लोकेसन पनि दिएको छु। यो घर जग्गा दमक 9 शान्ति टोल शान्ति मार्गमा पर्छ। घरधनीको अनुसार यहाँ जग्गाको रेट 10 लाख रुपियाँ धुरले चलेको छ भनेर भन्नुभएको छ र यो घर बनाउँदाखेरि 1 करोड 45 लाख रुपियाँ खर्च भएको छ भन्नुभएको छ। यो घर जग्गा सबैलाई घरधनीले 3 करोड 10 लाख रुपियाँ दाम तोक्नु भएको छ, त्यो मिलाइदिने कुरा छ। डाइरेक्ट घरधनीलाई कल गर्ने स्क्रिनमा फोन नम्बर दिएको छु। Thank you, like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.